जापानमा अर्कालाई केटी मिलाइदिने अनि आफू पनि बेस्यावृत्ति गर्ने, रातभरि 7 जनासँग चढ्ने।
के हो? को सुत्छ, कसले ओछ्यान तताउँछ? ए बजिया भिजिलन्ते दुर्गे बौला, हँ तेरा चेलीबेटीले तताउँछन्, हँ बौला त्यस्तो भन्छस्। ज्वाला भनेको राम्रो फ्यामिलीकी लेडिज हुन्, छोरी हुन् र ज्वाला आफ्नो दुःख सुख राज्यको स्थितिले जापान गइन्, पैसा कमाइन्, के गरिन्, दुःख सुख गरिन्, त ओछ्यान तताउने भनेर नाना यो अहिले यो चोटि मात्रै भनेको होइन।
होइन, ज्वालालाई दुर्गा प्रसाईले ओछ्यान तताउने भनेका छन् र कहाँ भने, कहिले भने,
कसलाई भनेको त त्यो? यो हाब्रे चोर भिजिलान्ते कुकुरले।
कहाँ भने, के भने, अलिकति प्रश्न बनाइदिनु।
यसका घरमा छोरी छैनन्, यसका घरमा छोरा छैनन्।
त्यो त ज्वाला सङ्ग्रौलालाई भनेको होइन नि, त्यस्तो संवेदनशील कुरामा त
ए भगवान, ज्वाला सङ्ग्रौलालाई नभनेको भए मुद्दा दर्ता हुन्छ, त्यत्तिकै मुद्दा हालिन्छ।
ज्वाला सङ्ग्रौलाले चाहिँ दुर्गा प्रसाईलाई मुद्दा हाल्छु भनेर भर्खरै मैले फेसबुक स्ट्याटसमा पनि हेरेँ। यो के मुद्दा हो, कस्तो मुद्दा हो यो?
सुन्नु न, एउटा कुरा भन्नु, तपाईँकी घरमा श्रीमती छिन् है, तपाईँकी श्रीमती जापानमा छिन्, व्यावहारिक छिन्, त कसैकी छोरीले ओछ्यान तताउँछे बारम्बार भनेपछि त्यो श्रीमान र श्रीमतीको के हालत हुन्छ? पहिला नम्बर यसरी बुझ्नुपर्छ। सबैभन्दा पहिला दुर्गे प्रसाईले के बुझ्नुपर्छ भने ज्वाला सङ्ग्रौलालाई उसले आजदेखि लखेटेको होइन, कमसेकम तपाईँको 2 वर्षदेखि लखेट्दैछ। उसको लखेटाइ भनेको त रविको किन तारिफ गर्छेस्, त रविको पत्रकार किन बन्छेस् भने पत्रकार त तपाईँ पनि पत्रकार हो नि त, स्वतन्त्र पत्रकार हो त, पत्रकारले त जसको पनि भिडियो खिचेर हाल्छ।
होइन, त्यति भनेकै निउमा किन रविको पत्रकार बन्छेस् भनेकै निउमा मुद्दा हाल्न मिल्छ?
सुन्नु न, त ओछ्यान तताउने यसले देखो, यो जस्तो दुनियाँ बलात्कार, केटी बलात्कार गर्दै आओ एक एकवटा घर दिन्छु भन्छ, यो यसको निरङ्कुशता खप्ने कति नेपाली जनताले। राज्यले हाल्ने केस र राज्यले गर्ने कानुनी कारबाही त उसलाई छँदैछ। ऊ भागिसक्यो, ऊ चाहिँ तपाईँको अहिले तपाईँको इन्डिया गइसक्यो, अब इन्डियामा छ, यहाँ आउँछ 2 दिन बोल्छ, अब पक्ड्ने बेला भयो भनेपछि काँकर ऊ आफै भन्थ्यो म त ओलीजी प्रधानमन्त्री हुने बित्तिकै काँकरभिट्टा पारी गइहाल्ने हो भन्थ्यो। त्यो हिसाबले गर्दा मैले के भन्छ भने तपाईँहरूलाई, ज्वाला हाम्री चेली हुन्, ज्वाला हाम्रो नाता सम्बन्ध पनि छ र दुर्गे प्रसाईको पनि नाता सम्बन्ध छ। ज्वाला भनेको राम्रो फ्यामिलीकी लेडिज हुन्, छोरी हुन् र ज्वाला आफ्नो दुःख सुख राज्यको स्थितिले जापान गइन्, पैसा कमाइन्, के गरिन्, दुःख सुख गरिन्, त ओछ्यान तताउने भनेर नाना यो अहिले यो चोटि मात्रै भनेको होइन।
होइन, ज्वालालाई दुर्गा प्रसाईले ओछ्यान तताउने भनेका छन् र कहाँ भने, कहिले भने,
कसलाई भनेको त त्यो? यो हाब्रे चोर भिजिलान्ते कुकुरले।
कहाँ भने, के भने, अलिकति प्रश्न बनाइदिनु।
यसका घरमा छोरी छैनन्, यसका घरमा छोरा छैनन्, ती फाँसीबाट झुन्डिन बचेर चाहिँ राज्य र अभियन्ताले ल्याएका भाइहरूलाई पनि यिनीहरूलाई त उहीँ फाँसी दिएको भए हुन्थ्यो भन्दा ह ह ह गर्दै मुख बाउँदै हाँस्दै थियो भने यो अपराधीले त ब्लड मनी खाने अपराधी अराजकताले त मेरो कुरा एउटा कुरा विचार गर्नु, यसले कसैलाई पनि छोड्नेवाला छैन। त्यो हिसाबले गर्दा तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने चाँडोमा चाँडो दुर्गे प्रसाई कहाँ छ, कहाँ भागेको छ, कुन कुनामा छ, ओलीज्यू र गृहमन्त्रीज्यूले यसलाई चाँडोमा चाँडो जेल हाल्नु पर्यो, आजीवन कारावास राख्नु पर्यो, कुन तरिकाले हुन्छ राख्नु पर्यो र हाम्रो नेपाल राष्ट्रिय ब्याङ्क र हाम्रा ब्याङ्कका हाम्रा करका पैसा जुन खाएको छ यो भतुवाले, यो सम्पूर्ण असुल गर्नु पर्यो, त्यो हस्पिटल खाली गराउनु पर्यो, पेट्रोल पम्प खाली गराउनु पर्यो, टिचिङ हस्पिटल जुन उसले दर्ता गरेको छ त्यो खाली बनाउनु पर्यो। सरकारी जग्गा भनेको कसैको बाउको प्याबा हुँदैन, नेपाली जनताको र सरकारी जग्गालाई प्याबा बनाउने अपराधीलाई त फाँसीको सजाय दिनुपर्छ। बुझ्नुभयो तपाईँले? त्यो हिसाबले गर्दा आज एउटी पत्रकार चेलीमाथि यसले यस्तो गर्छ, अराजकता गर्छ भने यसले भोलि तपाईँहरूलाई बाँकी राख्छ भनिदियो त उहाँ। उसले भनिदिएन, उसको भिडियो खिचिन्जेल तपाईँहरू ठिक थियो, पत्रकार थियो, उसको भिडियो खोल्न गएको केही युट्युबेहरू मेरो विरोधमा उत्रे भन्दै थियो। हिजोसम्म सम्पूर्ण त तपाईँहरू उसको भिडियो लिनुहुन्थ्यो त, दिनमा 50वटा पनि हाल्नुभएको छ तपाईँहरूले भने त्यतिखेर चाहिँ तपाईँहरू पत्रकार हुनुभयो, अहिले युट्युबे हुनुभयो भनेपछि यी यस्ता व्यक्तिले गर्दा हामीलाई गुमराह बनाएका रहेछन्। हेर्नु,
होइन, मैले फेरि हामी त्यो ज्वालाकै केसमा आउनु रविजी, दुर्गा प्रसाईले के रविको विरोध गरेकै कारण ज्वालाले मुद्दा हाल्न लागेकी हुन् कि अनु केही छ?
मान्छे मरो,
मैले त त्यस्तो अभिव्यक्ति केही पनि देखिनँ दुर्गा प्रसाईको।
रविको विरोध होइन क्या त। दुर्गे प्रसाईले चाहिँ मलाई पनि त यही कुरामा हप्काएको हो नि त, तिमी रविको बारेमा नभए हामी त जसको बारेमा पनि बोल्छौँ नि। अब एउटा कुरा भन्नु, ओली भनेका मेरा घरका मान्छे, उसका घरका होइनन्, मेरी फुपूका हातबाट भात खाएर उर्केका ओली बा हुन्। सुन्नु यता, उहाँको मयलाई त कोक्रोमा पनि हल्लाउने ओलीजी नै हुन् भने हामी त राजनीतिका मसला हौँ भने ओलीजीले अहिलेसम्म जति काम गरेको छ त गलत थिए भने त संविधानले त शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु पर्ने त योग्यता भनेको ओलीजीसँग थियो। देश त तपाईँको खराब धारमा गइसकेको थियो। यस्ता दुर्गे प्रसाई जस्ता अराजकताहरू रोडमा निक्लेका छन् भने यिनलाई शान्ति गर्नको लागि त ओलीजीलाई राज्यले संविधानले प्रधानमन्त्री बनायो नि त। अब ओलीजीले यसको नेतृत्व गर्नुहुँदैछ भने ओलीजी मौन बस्नु भनेको देश धेरै राम्रो बन्नु हो र ओलीजीतिर हामीले गएर ओली यस्तो ओली उस्तो भन्न जरुरी पनि छैन। उहाँ प्रधानमन्त्री हो, सम्माननीय कुर्सीमा बस्नुभएको छ, उहाँलाई इज्जत गर्नुपर्छ र नेपाली जनताको लोकतन्त्रलाई सम्मान पनि ओलीजीले दिन जान्नुहुन्छ। किनभने उहाँले यो देशको लागि र जनताको लागि 60 वर्ष लोकतन्त्रका लागि राजासँग लड्नुभयो, राणासँग लड्नुभयो, यस्ता दुर्गे प्रसाई बौलासँग लड्नु हुँदैछ भने उहाँले राम्रो नेतृत्व गर्नुहुन्छ। दुईटा ठुला पार्टी मिलेका छन्, अर्थतन्त्र माथि उचालिँदैछ अनि यहाँ केही तत्त्वहरू चाहिँ ऊ दुर्गे प्रसाई भुकिहाल्यो, ए बङ्गलादेश जस्तो हुनेवाला छ भनेर। अब यसले बोलेको कसले पत्याउने? यो देश बङ्गलादेश जस्तो हुन्छ?
होइन, तपाईँले कमेन्टहरू त हेर्नुभयो होला नि, कमेन्ट हेर्नुहुन्छ कि हुन्न तपाईँ?
आजीवन जिन्दगीमा
दुर्गा प्रसाईको सपोर्टमा 90% कमेन्ट देखिन्छ त।
दुर्गे प्रसाईका आफ्ना युट्युबर चलाएका छन् जुन पुकार मिडिया र नारायण दाहालको, यिनमा यिनको आफ्नो प्रोपेगन्डा छ। 9700, 97 भनेको 9700 जना मान्छे चाहिँ यसको च्यानलमा छन्। त्यो मिडियामा हामीले बोल्यो भने पनि यिनीहरूले नि गाली गर्ने हुन्, टिकटकमा गयो भने पनि यिनीहरूले गाली गर्ने हुन्। एउटा जस्ता छ, त्यो जस्तालाई पनि हामी खोज्दैछौँ र राज्यले पनि यो चिजलाई फलो गरिराखेको छ। किनभने हामीले बोलेको कुरा त कहिले गाली नआउनु पर्ने। अब तपाईँकोमा बोल्यो भने सर उनीहरूको आउँछ। अब यो पुकारशाला ठगी केसमा गएको, अर्को दाल बलात्कारीमा गएको, अब बुढीले बलात्कार मुद्दा हालेकी छे, मुद्दा खेपेको छ यसले भने यी बलात्कारी दुर्गे प्रसाई बलात्कारीहरू निक्लेर चाहिँ आज भिआइपीलाई पनि बलात्कारी बनाउने, राज्यमा भएका प्रधानमन्त्रीहरूलाई इन्काउन्टर गर्छु भन्ने, ब्याङ्क आगो लगाइदिन्छु भन्ने अराजकता दुर्गे प्रसाईको हालत चाहिँ के होला भनेर तपाईँहरूले बुझ्नु। अब अहिले फेरि के भन्दैछन्, सरकारले दुर्गे प्रसाईलाई फसाउन खोज्यो भनेर मिडियामा भाइरल बनाएका छन्। एक दिन अगाडि ती मेरा दुईटा भाइ आए, 1 करोड 10 लाख रुपियाँ दिएर बचाएर ल्याउने अभियान त दुर्गा प्रसाई र 50-50 हजार जागिर दिन्छु भनौँ। भोलिपल्ट मैले सहयोग गरेको होइन है, मैले बोलिदिएको मात्रै भनौँ भने यो अपराधी चोर डाका, यो तस्करी, यो मेडिसिन माफिया चोरले यो देशलाई यति ठुलो प्रोपोगन्डामा फसाएको छ, यसलाई चाँडोमा चाँडो राज्यले बरु गोली ठोकिदियोस्, बरु फाँसी दियोस्, यस्ता व्यक्ति राख्नु हुँदैन। विनोद चौधरीले पनि त यो देशको कर खाएको छ नि, अरुण चौधरीले खाएको छ, धेरै बिजनेसम्यान छन् त, उनीहरू किन बोल्दैनन्? जनताले यत्रो आलोचना गर्दा किन बोल्दैनन्? दुर्गे प्रसाई किन बौलाउँछ? पत्रकारलाई पनि घोचिदिन्छु भन्छ, जनतालाई पनि हानिदिन्छु भन्छ, 1000 राउन्ड बुलेट छ भन्छ। तर यसका बाउका कब्जामा गरेका पत्रकार हुन्छन् सबै, ती दुईटा उसका कब्जामा भयो होलान्, तपाईँहरू त उसको कब्जाको मान्छे होइन नि त। अब तपाईँहरूलाई बोलाउँछ उसले, आउनु प्रेस मिट छ भन्छ, तपाईँहरू जान्छ, लिन्छ, हालिदिन्छ, जस्तो बोलो त्यस्तै हालिदिन्छ। अर्को विशाल मिडियालाई बोलाउँछ, ऊ पनि जान्छ, खिच्छ, हालिदिन्छ। प्रचण्डले बोलाए पनि जानुहुन्छ, हामीलाई पनि बोलाएर भने एउटा स्वतन्त्र रूपमा लिने पत्रकारलाई हिजो पत्रकार बन्ने इन्टरभ्यू लिन्जल, आज चाहिँ के अरे भने केही युट्युबमा बसेर गाँजा पनि खान्छन् अरे। ल हेर्नु, यहाँ त्यही बोलेको छ यो अपराधीले। अनि यो अपराधी कुकुरले बिहानदेखि बेलुकासम्म पहिला महेश बस्नेतलाई गाली गर्थ्यो, ओलीजीलाई गर्थ्यो, प्रचण्ड सेरेजीहरूलाई गर्थ्यो। अब अहिले त म माथि त्यो एउटा को अर्को जम्मा यत्रो छ, यत्रो यत्रो छ, 1.5 फुटे चुतिया, त्यो के भन्दै थियो भने रविरत्न तुणलाई अब हामी उठाइदिन्छौँ, महिला लगाइदिन्छौँ, यो भतुवालाई देशबाट निकालिदिन्छौँ, यो बलात्कारीलाई जेल हाल्छौँ भन्दै थियो भतुवा। ए भतुवा चोर, तेरो बाउले सकेन, अनि तेरो बाउको पनि बाउहरूको प्रचण्डले सकेन, अब तैँले सक्लास् त भतुवा। हामी त क्लियर छौँ, हामी देशप्रेमी हौँ, हामी जीवनमा गल्ती गर्दैनौँ, कसैलाई मलाई बचाइदिया हो, मलाई काण्ड परो भनेर गुहार माग्दैनौँ। जान्छौँ अदालतमा, छाती ठोकेर बोल्छौँ, न्यायाधीशका अगाडि बोल्छौँ, हामीलाई किन यस्तो मुद्दा दर्ता गरेको भनेर हामी न्यायाधीशलाई गएर हप्काउँछौँ। दुर्गे प्रसाई भिजिलान्ते, किनभने हामी निर्दोष व्यक्तिहरू हौँ, हामी गएर अदालतमा भिड्छौँ, हामी कानुनमा भिड्छौँ। तर फलानु मन्त्रीलाई फोन गरिदिया हो, फलानु नेतालाई फोन गरिदिया हो, सुन तेरा 35 जना वकिलले 70 जना वकिल त जिल्ला अदालतमा छन् त, वरिपरि घेर्छन् मलाई, बौला दुर्गे प्रसाईको विरोध नगर्नु भन्छन्, कतिलाई म्यासेज पठाउँछस्। यसले के भन्दैछ अहिले?
मेरा भान्जालाई उठाएर ल्याऊ, म घर दिन्छु, गाडी दिन्छु, मेरो भान्जालाई प्रेसमिट गरेर म खुट्टा ढोक्छु भन्दैछ। अनि योसँग मैले पैसा लिने भए, घर लिने भए मैले यसको विरोध किन गर्ने? मैले यसको विरोध गरेको होइन नि त। 2 करोड 91 लाख जनतालाई मैले बचाएको हो। किन बचाएको भने यसले लगेको पैसा ओलीजीको होइन, प्रचण्डको होइन, शेरबहादुरजीको होइन। यसले लगेको पैसा त नेपाली जनताको करको पैसा, नेपाली जनताले राखेको ब्याङ्कको पैसा। त्यो ब्याङ्ककोले चाहिँ बिजनेसम्यानलाई लगानी गर्छ, अनि त्यो बिजनेसम्यानले त्यो पैसा दिन्न भन्यो भने त जनताको पैसा त गायब हुने भयो नि त, जताबाट पनि जनता बस्ने भयो। त यी सम्पूर्ण कुरा हामीले बुझेर बोल्दाखेरि बिहानदेखि बेलुकासम्म यो दुनियाँलाई सराप छ। आर्जु देउपालाई, सेरेलाई, प्रचण्डलाई, ओलीलाई, गगनेलाई, रविलाई, सम्पूर्णलाई सराप छ। त यसले सराप्दा चाहिँ केही भएन। अनि यसको आलोचना गरेर हामीले हाम्रो पैसा त राज्यलाई तिर भन्दाखेरि गोली ठोकिदिन्छु भन्ने, बलात्कार 70 जना वकिल लगाएर बलात्कार मुद्दा लगाइदिने, यी सम्पूर्ण काम उसले गर्छ भने अब यसलाई जिन्दा रहन हामीले दिनु हुँदैन। दुर्गे प्रसाई त यहाँ सुन्नु, आत्महत्या गरेर मर्छ यो। र ज्वाला सङ्ग्रौलालाई म के भन्न चाहन्छु भने तपाईँ
होइन, मैले फेरि यो कुरै बुझेको छुइनँ क्या, ज्वाला सङ्ग्रौलाको मुद्दा के हो?
ज्वाला सङ्ग्रौलालाई जुन विस्तार जापानमा बसेर विस्तार तताउने लेडिजले आज प्रोपोगन्डा मचाएर चाहिँ नेपालमा आएर दुनियाँ अराजकता गर्दैछिन् भनेर उसले अहिले मात्रै भनेको होइन।
होइन, त्यहाँ त ज्वाला सङ्ग्रौलाको नामै छैन त।
किन छैन तपाईँ?
त्यहाँ त उनले के भनेका छन् भने जापानमा वेश्यावृत्ति गर्नेहरू भनेका छन्।
अनि को विषय वृद्धि गर्छ?
अनि ज्वालाको नाम कसरी आयो?
को विषय वृद्धि गर्छ?
त्यहाँ नामै लिएको छैन।
यसकी छोरी गर्छ, यसकी दिदी गर्छ, यसका सन्तान गर्छन्, को वेश्यावृत्ति गर्छन्? ए नेपालका लेडिज हो दुर्गे प्रसाई। अनि यिनै लेडिज हाम्रो देवदाता हो भनेर तिनटी उफ्रिँदै थिए। फेरि सुन के हो, को सुत्छ, कसले हो चेन तताउँछ? ए बजिया भिजिलन्ते दुर्गे बौला, तेरा चेलीबेटीले तताउँछन्, हँ बौला त्यस्तो भन्छस्? कहिले साला भन्छ लिम्बू र राईलाई सुँगुरको मासु खुवाइदियो, बोतल लोकल रक्सी खुवाइदेऊ, भोटै दिँदैनन् भन्छ। अब अहिले मगर समूहमाथि लागेको छ, अब चेलीबेटीमाथि खनिएको छ।
होइन, मैले भनेको छु कि त्यहाँ त ज्वाला सङ्ग्रौलाको त नामै छैन त। मैले इन्टरभ्यू हेरेँ, दूर दूर तक त्यहाँ नामै छैन।
ए किन छैन? पहिला पनि
अनि के को मुद्दा हो यो?
आजभन्दा 6 महिना तपाईँले पहिला बुझ्ने कोसिस गर्नु, त्यस्तो नभन्नु। राज्यको चौथो अङ्ग भनेको पत्रकार हो।
होइन, मैले भनेको त्यो इन्टरभ्यूमा त ज्वाला सङ्ग्रौलाको नाम छैन नि त सर।
आज पत्रकारमाथि यो सुन्नु,
तपाईँलाई अहिले देखाइदिएँ मैले इन्टरभ्यू।
नामै तोकेर उसले पहिला पनि 3 चोटि भयो माफ मागेको ज्वाला सङ्ग्रौलासँग। पहिला पनि ज्वाला
पहिला पहिला भनेको थिएँ कि
पहिला पहिला होइन भन्दै आएको छ क्या उसले, तपाईँ बुझ्नु न। अनि तपाईँले यो चोटि चाहिँ दुनियाँ ओछ्यान तताउने हेर्नु, हाम्रो बिचरा ज्वाला सङ्ग्रौला रोइन् यो कुरामा, अनि माफ पनि मागेको फेरि, किनभने दुर्गे प्रसाई हामी ज्वाला भनेको रिलेटिभको मान्छे हो, ओलीजी हामी भनेको रिलेटिभको मान्छे हो।
होइन, त्यो त ज्वाला सङ्ग्रौलालाई भनेको होइन नि, त्यस्तो संवेदनशील कुरामा त
ए भगवान, ज्वाला सङ्ग्रौलालाई नभनेको भए मुद्दा दर्ता हुन्छ, त्यत्तिकै मुद्दा हालिन्छ, बुझ्नु न तपाईँ, आशंकाकै भरमा हाल्छ मुद्दा।
आशंकाकै भरमा हालियो कि मुद्दा।
म आएँ, 2 मिनटमा आएँ,
दुर्गा प्रसाईको फोन आयो उहाँ रविजीलाई,
म आइपुगेँ, यहाँ ताजामा छु, अब 2 मिनटमा आइपुगेँ।
मामाको हो फोन तपाईँलाई?
यस्तो सुन्नु न, यता ज्वाला सङ्ग्रौलालाई उहाँ धेरै बुद्धिजीवी मान्छे हो, लेडिज हो, बुझ्नुभयो नि। र उहाँले जुन मुद्दा हाल्नुहुँदैछ त्यो मुद्दा दर्ता हुँदैछ, त्यो मुद्दा अदालतमा लाग्दैछ र क्याबिनेटमा पनि यो कुरा उठिरहेछ। त्यो हिसाबले गर्दा दुर्गे प्रसाई यहाँबाट फरार भएको र मगर समूहले पनि हाल्दैछन्। यसले त जातमाथि प्रहार गरेको छ, धर्ममाथि प्रहार गरेको छ, कहिले यो देश इन्डियालाई विलयन गराइदिउँ भनेको छ, कहिले इन्डियाका सबै माडे लुटेरा हुन् भनेको छ भने यसलाई त सायद मेरो ख्यालमा इन्डियाले नि यसलाई कारबाही गर्दैछ। र दुर्गे प्रसाई अराजकता भनेको चाहिँ भुँडी फुट्नेवाला छ। किन ऊ बौलाको हो? किनभने उसको जायजात सम्पत्ति त सबै राज्यको हो, उसको त केही छैन, ऊ त भैँसीको गोबर सोर्ने व्यक्ति हो। त्यो हिसाबले गर्दा ऊ बौला र चाहिँ दुई चारजना नेपाली जनता अब उसका पछाडि को छन्? फाइनेन्सका करोडौँ खाएका, ब्याङ्कलाई डुबाएका, आत्महत्या गरेका, बलात्कार गरेका, डाका केसका, चोरी केसका, ज्यानमारा केसका ट्यापेहरू छन् उसका पछाडि। अब ती ट्यापेहरू निक्लेर ए रवि चुडाल, ए अङ्काजी, उसले सकेन दुर्गेले, अब उसले आफ्नो अभियन्ता निकाल्न थाल्यो। हामीलाई भट्टाभट गाली गरेका गरेछन् भने हामी भनेको क्लियर छौँ। हामीलाई जतिसुकै गाली गरे पनि, दिनमा 500वटा मुद्दा लगाए पनि हेर दुर्गे प्रसाई तैँले सक्दैनस्, किनभने हाम्रो कुनै ठाउँ रेकर्ड हुँदैन। 29 लाख जनसङ्ख्या भएको ठाउँमा बस्छ तेरो भान्जो, चोर, अगाडि डिएसपी कार्यालय छ, छेउमा मेरो पसल छ, भतुवा चोर लगाइस् त एउटी बिचरा लेडिजलाई उचालेर दुनियाँ आश्वासन देखाएर बलात्कार चाहिँ गरेको हो मात्रै भन्नु है तिमीले। अब त्यो 3 वर्ष अगाडि त्यो दिदीको तिनकुनेमा एक्सिडेन्ट भएर पुरै शरीर ड्यामेज भएको थियो। हामीले गाडीमा हालेर स्कुटी लिएर आएर हामीले बनाउने ग्यारेजमा हालेर स्कुटी पनि बनाइदिउँ र तिनकुनेको डिएसपीलाई पनि त्यो दिदीले सुस्मिता थापाले मुद्दा हालेकी छिन्। सरकारी वकिल के भन्छ भने अरू केही छैन श्रीमान, खुट्टामा चोट देखियो भन्छ है दुर्गे बौला, कुन चाहिँ सरकारी वकिल खोजी हुँदैछ बुझिस् भने रविरत्न चुडाल छ नि लोकतन्त्र ल्याउनेमा। सुन, 47 सालदेखि म पनि छु, ओलीजी त 6 दशकदेखि हुनुहुन्छ भने लोकतन्त्र के हो तँलाई देखाइदिन्छौँ। लोकतन्त्रको अधिकार के हुन्छ, नेपाली जनताको लोकतन्त्र हो बौला दुर्गे खा। अब खा।
भनेपछि यो ओली नेतृत्वको सरकारले दुर्गा प्रसाईलाई समात्न सक्छ त सर?
ओली नेतृत्वको सरकार चाहिन्छ र अब प्रचण्डले पक्ड्न सकेन त राज्यले पक्ड्ने हो क्या, ओलीजीले होइन। गृह मन्त्रालयमा को छ? रमेश लेखकजी।
होइन, दुर्गा प्रसाई त्यत्रो जनताको सपोर्ट भएको मान्छेलाई समात्न सक्छ त सरकारले?
अब खोइ त दुर्गेका सपोर्टर खोइ त, अब टिकटकबाट पनि सबै हाम्रा भइसके, अब उसका अमेरिकाबाट चलाउने संस्था पनि आइसक्यो, दुबईको संस्था पनि हाम्रै पक्षमा आइसक्यो, मलेसियाको संस्था पनि हाम्रो पक्षमा आइसक्यो। अब अहिले टिकटकमा तथा नाम छ दुर्गेलाई, सामाजिक सञ्जालमा तथा नाम छ, ऊ भागेर गायब भएको छ भने दुर्गे प्रसाई त बार बार भन्छ त मलाई छिटो हातकडी लगाऊ, मैले त बुढीलाई कोलगेट ब्रुस मेरो दाढी काट्ने मसिन सबै प्याक गर्न लगाएको छु, म जान रेडी छु भन्छ। होला नि त यो भाग्दैन होला भनौँ, भोलिपल्ट काँकरभिट्टा पारी भइहाल्छ। काँकरभिट्टा पारी दार्जिलिङ सिक्किममा अब हाम्रा दिदीबहिनीहरू छन्, त्यहीँ गएर बास बसिदिन्छ। अनि त्यहाँ सिक्किम र दार्जिलिङका हाम्रा ती किराँती दाजुभाइलाई उचालेर काँकरभिट्टा वारी ल्याउँछ र कुखुराका फिला र वाइन खुवाएर 400-500 जना मान्छे देखाउँछ, ओए माडे 2 करोडले तेरो बाउ हेर, ओलीले त मलाई सक्दैन, प्रचण्डले त सक्दैन, साला दुबईको राजाले अहिले 2 करोडले भनेर हप्काएर लिन्छ। ब्याङ्कका सीहरूलाई कालो मोसो दलो अपहरण गर्यो यसले, यसका केस 11वटा त ब्याङ्कले मुद्दा हालेका छन्। सबैभन्दा ठुलो कुरा दुर्गे प्रसाईलाई पक्ड्न सजिलो छैन नि त। दुर्गे प्रसाईलाई पक्ड्नको लागि त के हुन्छ भन्नुहुन्छ भने दुर्गे प्रसाईलाई पक्ड्नको लागि त तपाईँको राज्यले कानुनी रूपमा जानुपर्छ। अब कानुनी रूपमा उसले गइसकेपछि अब दुर्गे प्रसाईका प्रोपर्टी कता कता छन्, दुर्गे प्रसाईका सम्पत्ति कता कता छन्, दुर्गे प्रसाईको प्रोपर्टी कता कता लुगाएको छ, अब दुबईको हुन्डी कारोबारी छ, 4 अरब रुपियाँ पैसा त यसले ब्ल्याक मनीलाई व्हाइट मनी बनाउँदैछ, सम्पूर्ण कुरा अन्सारीले पनि भनेको छ, बलात्कार केस छ। अनि यो सम्पूर्ण कुरा हामी पो यहाँ भोग्छौँ त, आलोचना गर्छौँ त। राज्यका आँखा त 1 लाखतिर पो हुन्छ नि त, राज्यले त 1 लाखतिरबाट हेरेको हुन्छ। यत्रो पुलिस प्रशासन छ, सशस्त्र छ, आर्मी छ, प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, तपाईँको गृहमन्त्री छन् भने दुर्गे प्रसाई भागेर त कहीँ जाँदैन। अनि एउटा मोहरा बनाइदियो, एउटा पोपोगन्डा मचाइदियो, दुनियाँ नाना थरी गरो, अनि बसेर ओली बाबुले सुन दुर्गे, मैले दुर्गे प्रसाईलाई लोसन होटलमा के भनेको थिएँ भने प्रचण्ड र ओलीको कुरा तैँले ठुलो गरिस् भने तेरो कन्चडमा सबैभन्दा पहिला भान्जाले राखिदिन्छ भनेको छ। र यो कुरा उसले बुझेको पनि छ, किनभने ओलीजीले गरेको नेतृत्व भनेको नि झापामा हेर्न जानुपर्छ उनको क्रेज, किनभने उहाँले राम्रो काम गरेको छ र त आज संविधानले शेरबहादुर देउपाको साटो प्रधानमन्त्री ओलीजीलाई बनायो त। त्यो हिसाबले गर्दा 60 वर्षदेखि योगदान गरेको ओलीजी हुन्। यो दुर्गे प्रसाई बौलाले के गर्यो, 20 वर्ष प्रचण्डको ढाडमा सकेर ब्याङ्क लुटो, राजा मारो, 3 वर्ष मेरो हजुरबुवा हिजोसम्म राष्ट्रियवादी नेता ओली मेरा हजुरबुवा भन्दै कुद्ने बौला आज ज्यान केस लगाएको छ भने महेश बस्नेत त रेप केस लगाएको छ, एउटी चेलीलाई लगेर बदनाम बनाइदिएको छ भने अब ऊ के भन्छ, मलाई त बलात्कार मुद्दा लगायो भने टेन्सन, उसका त छन्, कतिलाई त बच्चा फ्याँकेको छ, कतिको उसले बलात्कार गरेको छ, एउटा त ऊ जस्तै दुरुस्तै निक्लेको छ अहिले। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के गर्नुपर्छ भने दुर्गे प्रसाईलाई चाँडोमा चाँडो, यसले त न भिआइपीलाई बाँकी राखो न जनतालाई बाँकी राखो भने यसलाई चाँडोमा चाँडो राज्यले पक्ड्नुपर्छ र हाम्रो पनि कारवाही हुँदैछ। किनभने मैले चुडाल बन्धुमा कुरा राखेको छ, मेरो आमा र बुवा मरेका आमा बुवालाई यसरी सरापेको छ, जडिया भनेको छ, फ्रीमा दबाई गराइदिए भनेको छ, कहिले को बौला ल्याएर उचालेको छ, कहिले कसलाई उचालेको छ भने यो सम्पूर्ण कुरा राज्यको नजर छ। र यति भन्दै प्रधानमन्त्री सम्माननीय ओलीज्यूलाई चाँडोमा चाँडो दुर्गे प्रसाई मात्रै होइन, यहाँ धेरै अराजकता छन्, यिनलाई दिनु पर्यो, सजाय दिनु पर्यो। र कसैले पनि यो देश नसोच्नु कि श्रीलङ्का र बङ्गलादेश हुन्छ भने यो जीवनमा यो नेपाल त्यस्तो होइन, हुन सक्दैन। यहाँका प्रधानमन्त्री भनेका धेरै अनुशासनमा छन्, घुसखोरी छैनन्, भ्रष्टाचारी छैनन्। यति भन्दै म बिदा माग्छु। हस्त, thank you.